ल सो फ्याफुल्ला, यहाँहरूलाई स्वागत छ मेरो अर्को भिडियोमा। म अस्ति आइपुगेको थिएँ घरमा, अनि हिजो र आज दिनभरि चाहिँ यस्तो यस्तै भयो दिउँसो भन्नाले नि अघि बिहानसम्म। अहिले चाहिँ अब यसो भिडियो कन्टिन्यू गरौँ, घर आइपुगेँ। अब गाउँमा हाम्रो के के भएको रहेछ यसो तपाईँहरूलाई नजारा देखाउँछु है त। के भयो? ए भोक लाग्यो? भरे खाने भरे हो। तन्की सुत तन्की सुत तन्की सुत चिसोमा हिलोमा। केलाई बोजू बुढीलाई चाहिँ चियामा नुनै लागेन भन्दैछ। भोटे चिया हो बोजू, यति हो। अझै हाल्ने हो, अझै चर्को बनाउने? ल ए ल यहाँ बस्नु ल। आन्थे भए त के हालेर खानुभयो तपाईँले?
चिया र पिठो खाऊ नि।
बिस्कुट नखाएको? किन?
चिया पुरा छ नि।
मकै केलाउनु आउनुभएको तपाईँहरू? चकडी बुन्नुलाई पनि लाने
लाने मुनि केलाएको जस्तो
टाइम पास भएको जस्तो। काँक्रोको बोटहरू पनि बुट्टाहरू पनि ठुल्ठुलो भइसकेको छ, सिमीहरू यत्रो यत्रो भइसकेको छ। यो अल्छी चाहिँ नि हाई हाई गरेर बसेछ सुत्दै उठ्दै। कोदोहरू यतिको भएछ। ल मकै चाहिँ नि टिपेर पनि ढोड काटेर सकेछ। कोही कोही चाहिँ मकै भाँच्नु बाँकी नै रहेछ यतातिर माथि आमबरङहरूको माइली आमाहरूको चित्रे डाँडामा चाहिँ पुरा हुसु लागेछ। यो मेरो वासस्थान, यो हाम्रो घरमाथिको मेल डाँडा चौतारा, पाना घाङ भन्छ यसलाई हामीले। पाना डाँडाको चौतारा हो। पाना निकै फलेको छ है। यो पाना चाहिँ अलिक सानो सानो खालको हो, यस्तो यस्तो हुन्छ, नासपातीको आकार हुन्छ। यो अमिलो अमिलो हल्का टर्रो टर्रो गुलियो गुलियो टाइपको हुन्छ। यसलाई चाहिँ पोलेर खायो भने खोकी लागेको बेलामा खोकी पनि सन्चो हुन्छ है यसले। ल औषधिको काम पनि गर्छ यसले। यसलाई भन्छ पाना, हामीले चाहिँ मेल भन्छ यसलाई नेपाली भाषामा। यो हाम्रो चौतारा, यो चौताराबाट देख्ने तपाईँहरूलाई 360 भ्यू देखाइदिन्छु म। यो भचेक साइड, माथि कुसुन्डे साइड, फाल्पु साइड, तल तल गएर झ्याला के अरे दरम्दी साइड, पारी डाँडा। यहाँ पनि यसो भ्यू हेर्दाखेरि त नोकरी गए भाँडमे हमचले पहाडमे भन्नेको पाराको छ नि। यो भयो चित्रे डाँडा। अनि त्यो पारी घुचुपुच्च भएर बसेको देखेको चाहिँ त्यो चाहिँ नि बारपाक गाउँ है, गजी घलेको गाउँ चाहिँ त्यही हो। ल हेर्नुहोस् फेरि भन्दा
आज जुङ्गा मात्र फालेर आएको छ है मान्छेले, खराब खै हेरौँ कस्तो भएछ।
हजुर। ए यो पो सन्मय पो रहेछ
सामानमा देखेर कि अस्ति नै आज देखेर रहेछ है।
मलाई बा
साबुन देख्नु न अरे मान्छेको आयु छोटो हुन्छ।
हावा हो त नि, दिदीले ठिक भन्नुहुन्छ। कसले पोलेको त यो रोटी यस्तो बिग्रिने गरेर?
सन्मयले हो।
आइटम आइटमको भन्नु न,
आइटम आइटमको हो।
मम्मीले कसले बाँड्यो हो कुनै
रोटी सोटी पोलेर ठिक गर्नुभएछ।
हजुर।
हाम्रो मम्मी के खाने?
खानु खानु खाजा।
रोटी पनि पोलेको?
पोलेको खाजा।
रोटी खाने? रोटी खाने? खाने? अलिकति दिन्छु, अलिकति ल, सानो सानो खा। ठुलो खाने? न ठुलो दिन्छु न। मिल गया भाग गया, मिल गया पछि मुड्के भाग गया। ओ बाजेहरू त पुरा मासु काटेर तयारी अवस्थामा हुनुहुँदो रहेछ नि त मामाहरू त।
भर्खर छुट्टी आउनु भएको यार, नमस्ते नि भन्दैन के हो?
ल सो फ्याफुल्ला आस्याङहरू है सबैलाई। मामा बाबाहरू मासु काटेर खाजा खाना हुनुहुन्छ। मासु त गजबको रहेछ त। मोटो लामाको छोराको बर्थडे गराउने भोलि, त्यसको लागि बाख्राहरू काटेर चाहिँ मासु सासु काटेर बुढोहरू बसेको रहेछ। यसो रोटी सोटी पनि पोलेको रहेछ, अलिअलि सेलरोटी एउटा चाख्यो अलिकति। अब फेरि तलतिर जान्छु। ल बर्खा मासमा यस्तो छ, मकैहरू भाँच्नु बाँकी रहेछ, पछाडि मकै रहेछ यो चाहिँ। यहाँ रहेछ कालिज पालेको रहेछ, कालिजको चल्ला कहाँबाट पाएछ कुन दिदी भेनाहरूले यहाँ कालिज लिएर पालेको रहेछ चल्ला दुइटा। ल ठिक छ, मासु मिठो हुन्छ भोलि पर्सि। ल है याला कालिज खाने भनेको होइन। खुर्सानीको बोट पनि ठुल्ठुलो भइसकेको रहेछ दिदीहरू त। लोकल कुखुरा पनि टन्नै रहेछ। यतातिर पनि कुदिरहेको कालिज त्यता।
अब दिदीको भैँसी त कतिलो छ नि। कति महिना भयो त्यो बच्चाले?
योले भयो नि आसोजमा आसोजमा बिहाको हो।
वर्ष असोजको। भैँसीलाई पुरा धुवा लगाउँदैछ भेनाले मछडाएर। भेना भैँसीलाई धुवा लगाउने, दिदी चाहिँ मान्छेलाई धुवा लगाउनु थाल्यो अब यहाँ।
काट्नु को आखम बजानु बल्ल बल्ल।
खोइ त आमा,
म त रजु पहिले।
लो म त गयो।
ल ल।
एकछिन गाउँ डुल्यो, यसो हेऱ्यो के कसो चल्दो रहेछ भनेर। अनि अब म चाहिँ फर्केँ घरतिर। हाम्रो गाउँको बाटो चाहिँ यस्तो हुन्छ है, सबै ढुङ्गाले छापेको। औ तलसम्म माथि पनि यस्तो उकालो छ, उकालो एक्सर्साइज हुन्छ। ल यसरी जानुपर्छ। यो माथि हो हाम्रो घर। यहाँ चाहिँ नि चौतारा मनेहरू छ। यतापट्टि हाम्रो पूजाको घर। ये गांव है साहब, यहाँ मन लगाना नहीं पड़ता, मन लग जाता है। देख ले भाइ लोग, हाम्रो पुसाई बुढाले कत्रो लुखी भेटाउनु भएछ यार। ठिक छ जु, पुसाइले लुखी भेटाएको मक्खै परेर बसेछ। यो मेरो घर। मैले क्याक्टस यो काँडाको उस लिएर रोपेको थियो। आमामा यो मजाले बज्जिर भएको छ, बज्जिर ठुलो भएको छ। देखले आकाश। आज बर्खा मासको समय हो, पानी धेरै घाम धेरै लाग्दैन। बर्खा मासको समय भएर पानी मात्रै धेरै पर्छ। ठुली आमा र बोजू बुढीले मकै केलाएर पनि सकाइदिनु भएछ। मकैको समय छ अहिले। ल क्लियर भएछ। यस्तो चाहिँ यो हो इस्कुसको झ्याङ। अनि यो चाहिँ घर छाउने ढुङ्गा, यस्तो हुन्छ घर छाउने ढुङ्गा चाहिँ। आँगन पनि पुरै ढुङ्गाले उस गरेको हुन्छ। यहाँ चाहिँ अलिक फोहोर छ है, मकै भाँच्ने समय भएर, सिजन भएको भएर। गुलाबको फुल पनि कति लामो भएछ यार, घरको धुरी पुग्नु लागेको छ। बाहिर मात्र प्लास्टर हो, भित्र चाहिँ पुरै ढुङ्गा। म चाहिँ यतापट्टि सुत्छु, मेरो कोठा चाहिँ यता हो। यो खैरे पुरै मासुको हड्डी भेटाएछस् त तैँले त।